चाइनिज घर अगाडि आएको, चाइनिज चाइनिज पो हुन लाग्यो क्या। सो गाइस, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, नेपालमै पनि यस्तो डिजाइनको घरहरू भेटिन्छन् कतै कतै। यो चाहिँ जस्ट झम्सिखेलमा छ, ब्रिटिस स्कुल साइडमा, ललितपुर जिल्लाको। ललितपुर जिल्ला आज खुब भिजिट गरिने भयो कि। अब भोलि 1 गते साउनको 1 गते आर्थिक वर्ष सकिने, सकेर आर्थिक वर्ष लाग्ने बित्तिकै डबल लाग्ने हो। अब यसलाई रिन्यू नगरी राख्ने, अब बेच्दाखेरि सिधै उ गरिदिने, अब त्यही गर्नु पऱ्यो। कस्तो टेन्सन दियो हेत्तेरिका, अब हिजोतिरै पठाउनु पर्ने रहेछ, दिमागले काम नगरेर नहेरी बसिरहेको। 4 गतेसम्म तिर्दा हुन्छ होला भन्ठानिरहेको, टेन्सन पो भयो त।
तपाईँको भ्लग चाहिँ एकदम राम्रो राम्रो हुँदैछ।
हेलो एन्ड नमस्ते सबैजनालाई, नयाँ भ्लगमा स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ अनि म पनि ठिकै छु। आज चाहिँ गाइस म जाँदैछु राइजिङ मल, जस्ट ड्युटीबाटै जाने, अहिले चाहिँ ड्युटी जानुलाई। राइजिङ मल चाहिँ किन भन्नुहुन्छ भने हिजो त अब झुट बोले जस्तो भइहाल्यो होइन। भ्लग स्टार्ट गरेको आज क्यामेराको लागि एसडी कार्ड लिनु छ मलाई, बाहिर नगई भएको छैन, मलाई धेरै गाह्रो भइसक्यो भनेर भ्लग स्टार्ट गरेँ। लास्टमा त केपी ओली प्रधानमन्त्री भयो, देश पछाडि ढकालीतिर पुऱ्याएर इन गरियो भ्लग। आज चाहिँ सिधै जाने, तर म दिउँसो टाइममा जान्छु होला। अहिले चाहिँ अब ड्युटी जानु पऱ्यो, फुर्सद मिलाएर जानुपर्ने हुन्छ होइन। आउने बित्तिकै गाडीले पनि मलाई गुड मर्निङ भन्छ, मर्निङ मर्निङ मेरो पुकुले। सो गाइस म त ड्युटीमा आइपुगेँ, अब अफिस निस्किन्छु। गाडीमा आइपुगेँ, अब अफिस निस्किन्छु होइन। अनि त्यस पछाडि टाइमिङ मिलाएर अनि त्यस पछाडि म राइजिङ मल जानुपर्छ होइन। गाइज के छ मलाई समस्या भन्ने कुरो त तपाईँहरूले थाहा भइसक्यो आजको भ्लगमा। अहिले भने पसिनै पसिना भयो, पसिना पसिना लागौँ अफिसतिर। आम्मै पसिना त यार, त्यहीँबाट यहाँ आउँदाखेरि जस्ट 8 मिनट 7-8 मिनट हिँडेको यस्तो बिजोग भएन। गाइज मैले यहाँ अफिसमा भेटाइसकेँ हरि दाईलाई। अनि दाईको हिजो बर्थडे थियो, केक खै त नि?
Thank you. Cake अब काट्ने प्रोग्राम भएन क्या।
ए भएन, मैले हिजो
छोरी मामाहरू गएको थियो अनि केक काट्ने प्रोग्रामै भएन, छोरी नै नभएपछि के केक काट्ने हो?
ओहो त्यस्तो है। मैले हिजो दाईको नि बर्थडे विस गरेको थिएँ।
Thank you, धन्यवाद।
अनि हिजो त भेट भएन हाम्रो होइन, दाइले गइहाल्नु भयो क्या, हिजो आउनुभएको थियो अफिस आएर पनि बिहानै गइसक्नु भएको रहेछ, भेट भएन। अनि मैले दाईको बर्थडे चाहिँ विस गरेको थिएँ, किनकि दाइले बर्थडे आफै विस गर्नु हाल्छ, एक वर्ष बुढा भइयो भनेर। अनि ए हर्दैको बर्थडे भनेर भनेर दाइलाई विस गरिदिइहालेको। अरू सब बढिया बढिया सब
आफैले हालिदिइहाल्यो बढिया है, राम्रो छ।
ल ठिक छ।
नेपालीमा बोल्नुपर्छ, हामी नेपाली हो, नेपाली हो।
आज असारको अन्तिम दिन फेरि होइन, बस्नु आज यतै
आज असारको अन्तिम हो र? ए हो,
हो त नि। आज के अरे मसान्त, आज 31 गते
आज मसन्त दिन नबसौँ, भोलि सङ्क्रान्ति मान्नुपर्छ है। चेलीबेटी घर आउँछन्, त्यही भएर अब चेलीबेटीले निम्तो गर्न पनि पऱ्यो,
बिदा छ कि छैन थाहा छैन, भोलि
त्यस कारणले बिदा छ।
हुनुपर्ने थियो। मन्दिरसम्म पुगेका मेरा मनहरूलाई तिम्रै चरणमा छाडेर म तिमीमा भगवान देख्ने मान्छे हुँ। किन थाहा छ? भगवान्ले मनको सुन्नुहुन्छ। सो अलराइट गाइस, हिजो पनि त्यस्तै भयो होइन गाइस, आज पनि त्यस्तै भयो। के भयो भन्नुहुन्छ भनेदेखि म राइजिङ मल गएर मेरो क्यामेराको लागि एसडी कार्ड हुन्छ नि, प्रोफेसनल हुन्छ नि, राम्रो एसडी कार्ड अब त्यस्तोमा मात्रै पाइन्छ, अनि त्यहाँनिर गएर लिन्छु भनेको आज पनि जान पाइनँ। गाइस म अहिले आएको छु कहाँ भन्नुहुन्छ नि, हिमाल पावरमा। यो हाइड्रो पावरको अफिस हो होइन, हिमाल हाइड्रो पावर समथिङ के नामले चिनिन्छ। यहाँ म यहाँ आएको छु, यो पर्छ झम्सिखेल ललितपुर जिल्लामा। अब म जानुपर्ने थियो खास राइजिङ मल चाहिँ काठमाडौँ कमलादीमा होइन, त्यही भएर म जान पाइनँ आज पनि, किनकि ड्युटी टाइममा मैले एक्स्ट्रा भ्लग छुट्टै गरेर बनाउँछु भन्दाखेरि कहिले मिल्छ कहिले मिल्दैन, किनकि सोचे जस्तो भ्लग बनाउनै पाइँदैन। त्यही भएर मेरो हिजो अस्तिको भिडियोहरूमा 100 भ्युज पनि पुगिरहेको छैन। अब कति दुःख लाग्छ होइन, यति हुन्छ नि, यति दुःख गरेर भ्लग बनाउँदा 100 भ्युज पनि जाँदैन, किन कसो हो भन्ने लाग्छ होइन। तर के गर्ने, यस्तै रहेछ। आज पनि जान पाइनँ गाइस, अब मिलाएर एक दिन न एक दिन त गइन्छ नि होइन। यी आँखाले नआउने मान्छेको बाटो पनि हेरिरहन्छ, पर्खाउने बैमानी पऱ्यो कि कुनै, यी पर्खिने आँखाहरू कहिले थाकेन। के भयो? म त चाइनिज घर अगाडि आएको, चाइनिज चाइनिज पो हुन लाग्यो क्या। सो गाइस यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, नेपालमै पनि यस्तो डिजाइनको घरहरू भेटिन्छन् कतै कतै। यो चाहिँ जस्ट झम्सिखेलमा छ, ब्रिटिस स्कुल साइडमा, ललितपुर जिल्लाको। ललितपुर जिल्ला आज खुब भिजिट गरिने भयो क्या। कस्तो नाइस भयो यार। मैले सर्ट भिडियो नि बनाएर हालिदिएको छु, तपाईँहरूले त्यो पनि भिजिट गर्न सक्नुहुन्छ है गाइस। दामी लाग्यो घर। ओहो हो, घामले फुल्यो गाइस। आज त 3 बज्नलाई 1 मिनट बाँकी हुन्छ, 3 बजी नै छुट्टी भयो त अफिस त नि। आज चाहिँ बाहिर फेर कतै पनि खासै जानु पनि थिएन, अनि आज फेरि असारको लास्ट डे, त्यही भएर पनि खासै केही थिएन, 3 बजी नै छुट्टी। अब भन्ने रुममा गइन्छ, खाजा पो के खाने यार, भोक लाग्यो यार, 3 त बज्यो, खाजा खाउँ। घाम यस्तो चर्को लागेन फेरि आजको आज।
आएर पनि नुहाइयो, खलखल पसिना यसरी घाम लागिरहेको है, घाम घाममा हिँडेको पसिना सरी पो भएन। अनि नुहाएँ, ठिक छ। अब भनेदेखि यहाँनिर चाउचाउ पकाइदिनु भएको रहेछ मम्मीले, खाजा चाउचाउ लिएर आएको थिएँ मैले आउँदाखेरि। अब भने चाउचाउ खाने अनि मेडिकल जानु छ मलाई औषधि लिनलाई, मेरो औषधि सकिएको रहेछ। गाइज, यो मेरो 2080 3/27मा पहिला रिन्यू गरेको है, नवीकरण गरेको 2081 1/4सम्मको थियो। मैले यो असारसम्मको त पाउँ, असार आज लास्ट डे, भोलि लगेर तिरेँ भनेदेखि 16,000 तिर्नुपर्ने भयो कि। 68 6 दुना 12, 13,000ले पनि नमान्ने भयो भनेपछि इन्सुरेन्स सहित मैले 16,000 पैसा बुझाउनु पर्ने भयो बाइकको। आज मसान त आजै गरेको भए मलाई 6800 मात्रै लाग्थ्यो होइन, अनि इन्सुरेन्सहरू लाग्थ्यो। अब भोलि 1 गते साउनको 1 गते आर्थिक वर्ष सकिने सक्यो, आर्थिक वर्ष लाग्ने बित्तिकै डबल लाग्ने हो। अब यसलाई रिन्यू नगरी राख्ने, अब बेच्दाखेरि सिधै उ गरिदिने, अब त्यही गर्नु पऱ्यो। कस्तो टेन्सन दियो हेत्तेरिका, अब हिजोतिरै पठाउनु पर्ने रहेछ, दिमागले काम नगरेर नहेरी बसिरहेको, 4 गतेसम्म तिर्दा हुन्छ होला भन्ठानिरहेको, टेन्सन पो भयो त। 16,000 रुपियाँ तिर्नुपर्ने नवीकरण बाइकको, आमामामा। अनि मान्छे त अनि सकिएन। त्यतिकै म भन्थेँ त बरु बुढी पाल्न सजिलो हुन्थ्यो होला, यो बाइक पाल्न जस्तो गाह्रो हो। सर्भिसिङ गर्दा त्यस्तै खर्च, ट्याक्स तिर्नुपर्ने, कुदाउनु पाएको छैन। गाइज, मैले त लुगा सुकाएको थिएँ तलपट्टि, भिजियो पानी फेरि पर्न थाल्यो। अनि हाम्रो यहाँ तिते करेला छ, ठुलो भइसकिसक्यो यो, छाप पुग्छ कुनै दिन। ए, अब त 4-5 दिन हप्ता दिनपछि त अब छिपिन्छ। अनि त्यस पछाडि आमा छोरालाई चट्ट, मलाई ठिकै प्रेसर पनि छ, यसले काम गर्छ, राम्रै काम गर्छ होइन। सो अनि गाइज, आजको भ्लग त अब के गर्छु भनेर बनाउनु स्टार्ट गरेको थिएँ, के गरेर इन्ड गरियो। अनि आजको भ्लग पनि यतैतिर व्यस्त गर्छु।